आदरणीय श्रोता, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको आजको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी बाल दिवस विशेष कार्यक्रममा छौँ। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने मूल नाराका साथ विशेष गरी अनौपचारिक रूपमा यस वर्षको बाल दिवस मनाइएको छ। भर्चुअल माध्यमको भर्चुअलको बैठक लगायतका अन्य कार्यक्रमहरूबाट बाल दिवसका कार्यक्रमहरू मनाइएको छ। हामीले पनि पाटन नगरपालिकासँग समन्वय गरी अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ। ज्ञात नै छ, प्रत्येक वर्ष भाद्र 29 गतेका दिन यो दिवस मनाइँदै आएको छ। स्थानीय सरकार सञ्चालनमा आइसकेदेखि चाहिँ वडापालिकादेखि नगरपालिका तथा गाउँपालिका हुँदै जिल्ला हुँदै प्रदेश स्तरसम्मदेखि लिएर केन्द्रसम्म चाहिँ विभिन्न सञ्जालहरू गठन भइसकेका छन् बालबालिकाको क्षेत्रमा काम गर्नको लागि भनेर। तर कार्यान्वयनको बाटो, बाल अधिकारका सुनिश्चितता होइन, स्थानीय सरकारले चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा कतिको चाहिँ सक्रियता देखाएको छ त भन्ने विषयमा आज हामी केन्द्रित छौँ बाल दिवस विशेष कार्यक्रममा। आजको अन्तर्क्रिया कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु म। विशेष गरी आजको अतिथिमा हुनुहुन्छ बैतडीको पाटन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपाने, त्यसै गरी पाटन नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष देवेन्द्र कोर, त्यसै गरी पाटन नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष पृथ्वीराज पन्त, त्यसै गरी पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ वीरबहादुर खाती, त्यसै गरी लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएको भूमेश्वर सामुदायिक विकास सङ्घ बीसीडीओका कार्यकारी निर्देशक मोहन एहिर, त्यसै गरी बालबालिकाको क्षेत्रमा, त्यसै गरी पाटन नगरपालिकाको वडा नम्बर 9 स्थित बालबालिकाको एउटा नमुना विद्यालयको रूपमा स्थापित ज्ञानेश्वर माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष हरिश विष्टजी हुनुहुन्छ। त्यसै गरी बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि उल्लेख्य काम गर्दै आउनुभएका यस क्षेत्रका होनहार एउटा युवक नै हुन सक्नुभएको छ, खेमराज अगस्ती हुनुहुन्छ। म सबैलाई एकैचोटि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विशेष गरी यो प्रश्न एउटै छ, मैले चाहिँ यहाँ उतारिरहँदाखेरि स्थानीय सरकारले बाल अधिकार प्रत्याभूतका लागि खेलेको भूमिका चाहिँ के रहेको पाउनु भएको छ? यो प्रश्न सायद सबैलाई हुनेछ। यो प्रश्न मैले चाहिँ विशेषतः स्थानीय तहका कार्यक्रमहरूलाई नियाल्दै आउनुभएका भूमेश्वर सामुदायिक विकास सङ्घका कार्यकारी निर्देशक मोहन एर्ज्यूलाई तेर्स्याउन चाहन्छु।
साबिकको सिद्धेश्वर गाविस र हालको चाहिँ पाटन नगरपालिका वार्ड नम्बर 8 र 9। अब 8 र 9लाई चाहिँ विगतका दिनमा सिएफएलजी घोषणा गर्ने क्रममा चाहिँ धेरै विधि विधानपूर्वक चाहिँ हामीले यसलाई चाहिँ कार्यान्वयनमा लगेका थियौँ। र तत्पश्चात चाहिँ जुन नेपाल सरकारले ल्याएको नयाँ स्ट्रक्चर आइसके पछाडि यो जुन चाहिँ बाल विकासको कुराहरू छ, बाल बचाउको कुरा छ, बाल सहभागिताको कुरा छ र बाल संरक्षणको कुरा, बाल संरक्षण भन्छ हामी, विशेष गरी सिएफएलजीलाई चाहिँ यो चारवटै पक्षमा बालबालिकाहरूलाई चाहिँ राखेर बिचको गित्तामा राखेर उनीहरूको हक हितका लागि चाहिँ हामी कसरी काम गर्ने भनिकन यो सिएफएलजी घोषणा गर्ने क्रममा पनि हामी पुगी आइसकेका थियौँ। र तत्पश्चात जब यो नेपाल सरकारको रिस्ट्रक्चर भइसके पछाडि अब जब यो स्थानीय सरकार अथवा जनप्रतिनिधिज्यूहरू आइसके पछाडि चाहिँ मलाई लाग्छ यो कुराहरू चाहिँ अहिले ओझेलमा परेको छ र यसलाई चाहिँ यो विषय जुन उठान गर्नुभयो यसका लागि पुनः पनि यो रेडियो सेभेन स्टारलाई फेरि धन्यवाद दिन चाहन्छु।
ओझेलमा परिरहेको अवस्थामा चाहिँ कस्तो खाले भूमिका खेलिदिएपछि हुन्थ्यो जस्तो लाग्ने अवस्था, जस्तो कि ज्ञात नै भएको कुरा हो, साबिकको भूमेश्वर के अरे सिद्धेश्वर गाविस चाहिँ बालमैत्री घोषणा भइसकेपछि अहिले ती सूचकाङ्कहरू पनि चाहिँ खस्किँदो अवस्थामा छ, यानि कि साबिकको पाटन नगरपालिका 8 र 9 यो अवस्थामा चाहिँ
अब यो स्थानीय बाल विकास अथवा चाहिँ बालमित्र स्थानीय शासन भन्ने बित्तिकै हाम्रो जनप्रतिनिधिहरू र हाम्रो अहिलेका एक्टरहरू, मलाई लाग्छ वडा लेभलका र अब नगरपालिका लेभलका जति पनि एक्टरहरू छौँ हामी, यो सबैले यसको बारेमा सबभन्दा पहिला त यो यसको मूलभूत कुरा के हो, सिएफएलजी भनेकै के हो, यसको कुरा एक खालको अवेरनेस दिने कुराहरूमा अझै हामी पछाडि परेका छौँ। र दोस्रो कुरा चाहिँ अहिलेका जति पनि जनप्रतिनिधिहरू हाम्रो चुनिएका छन् उनीहरूलाई यसको बारेमा एक खालको चाहिँ बहस छलफलमा नल्याइकन यसलाई चाहिँ अगाडि बढाउन सकिने अवस्था पनि छैन। र मलाई लाग्छ यो कार्यक्रमले आगामी दिनमा, भोलिका दिनमा यो बहसले गर्दाखेरि यो उठान हुने कुराहरू र यो कार्यक्रमलाई चाहिँ अझै प्रभावकारी हुने कुरामा चाहिँ अझै विश्वास छ।
जसरी यसरी स्थानीय तहहरूले चाहिँ साँच्चीकै बाल अधिकार सुनिश्चित गर्न नसकिराखेकै अवस्था देख्नु भएको छ कि?
बालबालिकाहरूको हकमा जुन आज बाल दिवसको उपलक्ष्यमा सर्वप्रथम त म बालबालिकाहरूलाई शुभकामना दिन चाहन्छु। जुन आजको दिनमा बाल दिवस मनाउँदै गर्दा बालबालिकाहरूको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ काम गर्दै आइरहेको अवस्थामा र स्थानीय सरकारले पनि बालबालिकाको क्षेत्रमा चाहिँ जुन काम गर्दै आउनुभएको छ, यो पछिल्लो अवस्थामा विगतका गाउँ विकास समिति छँदाखेरि जुन यो वडा बालमैत्री घोषणा भएको थियो, त्यति बेला हेर्दाखेरि यहाँका संघ संस्थादेखि लिएर स्थानीय सरकारले जुन भूमिका खेलेको अवस्था थियो, अहिले चाहिँ त्यो भूमिका अलिक कम भयो कि भन्ने हामीले महसुस गरेका छौँ। त्यसकारण अबको दिनमा स्थानीय सरकारले र यहाँका विभिन्न सङ्घ संस्थाहरूले बालबालिकाको क्षेत्रमा कसरी काम गर्ने त, कसरी बालबालिकाको हक हितको लागि काम गर्ने त भन्ने सवालमा चाहिँ एकजुट भएर सबै के अरे स्थानीय सरकारदेखि लिएर यहाँका सञ्चारकर्मी, यहाँका चाहिँ विभिन्न सङ्घ संस्थाहरूले एकजुट भएर चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि बालबालिकाको हक हितको लागि हामी लड्न सक्नेछौँ र ती बालबालिकाहरूलाई एउटा भविष्यका कर्णधारका रूपमा चाहिँ हामी के अरे लैजान हामी सक्षम हुनेछौँ कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
ज्ञानेश्वर माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको यो जिज्ञासासँगै म स्वास्थ्य प्रमुखज्यूतर्फ प्रश्न तेर्स्याउन चाहन्छु। यसरी स्वास्थ्यका दृष्टिहरूले पनि जन्मसिद्ध अधिकार हो बाल अधिकार भनेको होइन, यस अवस्थामा चाहिँ स्वास्थ्यका दृष्टिले पनि बैतडीको पाटन नगरपालिकाकै सन्दर्भमा बाल अधिकारहरू कतिको प्रत्याभूत भएको पाउनु भएको अवस्था छ?
अब बाल अधिकारको सवालमा जुन आज बाल दिवस नै पर्यो होइन, यसमा चाहिँ हजुरहरूसँग दुई कुरा आफ्नो अब यो भेटघाटकै क्रममा बोल्न पाउँदाखेरि खुसी भएको छु। बाल अधिकारको कुरामा प्रत्याभूति भएको कुरामा चाहिँ जति हुनुपर्ने हो त्यतिसम्म भएको मैले देखिरहेको छैन होइन। हरेक क्षेत्रमा आज बालबालिकाहरू पछाडि परेको अवस्था छ। यसमा सरकारवाला निकायहरू जो छन् अब एनजिओ आइएनजिओदेखि लिएर सरकारी तर्फबाट पनि धेरै कमी कमजोरी देखिएको छ। भन्छन् अब आफ्ना आफ्ना नाराहरू थुप्रै छन् होइन, र बाल बचाउ अभियानका कार्यक्रमहरूमा थुप्रै लगानी लगाएको छ, दार्ती निकायहरूले पनि सहयोग गरेको छ। तर सम्बन्धित ठाउँमा जहाँ पहुँच पुग्ने हो, जुन बालबालिकाले उनीहरूको बालकको उत्थानका लागि चाहिँ होइन उनीहरूले चाहिँ जुन सहयोग सेवा पाउनुपर्ने हो त्यो अझसम्म पहुँचमा पुगेको छैन। अझै त्यसमा ग्याप छ, हामीले सुधार गरेर लैजानुपर्छ भन्ने मेरो मान्यता छ।
यसै गरी म प्रश्न चाहिँ स्थानीय तहतर्फ मोडिएको अवस्था छ। स्थानीय सरकारले चाहिँ प्रभावकारी भूमिका नखेलेर चाहिँ यो अवस्था आएको छ। बाल अधिकार चाहिँ जुन प्रत्याभूत अधिकारहरू थिए ती अधिकारहरू चाहिँ पछिल्लो समय ओझेलमा परेका छन् भन्ने विषयमा छ। म पाटन नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यूबाट यो प्रश्न चाहिँ राख्न चाहन्छु, जिज्ञासा म के राख्न चाहन्छु भने चाहिँ पाटन नगरपालिकाले आर्थिक वर्ष 2074-75मै बालमैत्री नगरपालिका घोषणा गर्नुपर्छ भनेर 2075लाई चाहिँ घोषणा नै गर्नुपर्छ भनेर अगाडि सार्यो होइन, तर पछिल्लो चाहिँ त्यो निर्णय भयो तर कार्यान्वयन भएन। यो चाहिँ किन निरन्तरता दिन नसक्नु भएको?
यसमा म के अवगत गराउन चाहन्छु भने सर्वप्रथम त म 31औं यो बाल दिवसको उपलक्ष्यमा सम्पूर्ण बाल 41औं बाल दिवसको अवसरमा सम्पूर्ण बालबालिकाहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र बाल अधिकारका कुराहरू जुन नेपालको मौलिक हकमा समेत समावेश गरिसकेको प्रत्यक्षमा बाल अधिकारका चारवटा पक्षहरू छन्, जसमा बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिताका कुराहरू छन्। तीमध्ये स्थानीय सरकारले त्यो ध्यानै नदिएको भन्ने कुरा होइन। हामीले बाल बचाउका कुराहरूमा पोषण सम्बन्धीका क्रियाकलापहरू, हजार दिने आमाहरूलाई पोषण र तिनीहरूलाई गर्भ अवस्थादेखि नै तिनीहरूलाई पोषणयुक्त कसरी बनाउन सकिन्छ, शारीरिक, मानसिक र बौद्धिक हिसाबले कसरी विकास गर्न सकिन्छ, त्यसमा नगरपालिका र युनिसेफले को सहकार्यमा हामी कार्यहरू अगाडि बढाएका छौँ। नमुना पोषण टोल समेत हामीले गठन गरेर छनौट गरेर त्यसरी आफ्ना गतिविधिहरू अगाडि बढाएका छौँ। र बाल विकासका सन्दर्भमा हामीले उनीहरूका शिक्षा, स्वास्थ्य, मनोरञ्जनका कुराहरूमा हामीले प्रत्येक विद्यालयहरूमा आइसिटी कक्षाहरूदेखि लिएर अनि तिनीहरूमा बाल उद्यानका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ, हामीले काम गरेका छौँ। त्यसै गरी बाल संरक्षणका कुराहरूमा हामीले जुन बालबालिकाहरू, टुहरा बालबालिकाहरू जरी वार्ड नम्बर 10, 9, 8 मा हामीले टुहरा बालबालिकाहरूलाई हामीले पोसाक वितरण गर्ने, छात्रवृत्ति दिने जस्ता क्रियाकलापहरू र जुन स्वास्थ्य उपचार नपाएका बालबालिकाहरूलाई लिएर हामीले स्वास्थ्य उपचार गर्ने कुराहरूदेखि यी कुराहरू हामीले अगाडि बढाएका छौँ। र बाल सहभागिताका क्रममा हामीले बालबालिका, बाल सञ्जालहरूलाई आफ्नो वडामा सहभागी गराउने चाहिँ गरेका छौँ। जुन अनुरूप
जसरी यसरी बाल सञ्चाल निर्णयहरू भनौँ न बैठक चाहिँ सञ्चालन भइरहँदाखेरि, यसरी कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि, सञ्चाल गठन गरिरहँदाखेरि चाहिँ सहभागिताको कुरा तपाईँले भनिरहँदाखेरि पनि कार्यान्वयनका चरणमा किन गएन कि नगरपालिका? यसो स्वास्थ्यका दृष्टिले सबै कुराहरूमा पुगेको छ, विद्यालयहरूलाई सबैलाई बालमैत्री चाहिँ शासन व्यवस्था लागू गर्नुपर्छ भनेर धेरै बाल उद्यानका कुराहरूदेखि लिएर कुपोषणमा रहेका बालबालिकाहरूलाई चाहिँ पोषणयुक्त बनाउनका लागि धेरै कार्यक्रमहरू सञ्चालन गरिरहँदा पनि नगरपालिका नै घोषणा गर्नका लागि औपचारिकतातर्फ किन गएन भन्ने कुरा हो कि यी कुराहरू त स्वास्थ्य शाखाले पनि गर्दै आएको अवस्था पनि हो नि विगतदेखि।
त्यो औपचारिक ढङ्गबाट जुन अहिलेसम्म पूर्ण बालमैत्री नगरपालिका नै घोषणा गरिसक्नुपर्ने हो, त्यो अहिले हामी त्यो गरिसकेका छैनौँ। किनभने हाम्रो त्यसको आधार बेस जब बाल बचाउ नै गर्न सकेनौँ भने बालमैत्रीका कुराहरू त्यसपछिका कुराहरू हुन् र त्यसका लागि हामी हाम्रो तहबाट खेल्नुपर्ने भूमिकाहरू हामी पनि खेल्छौँ र सरोकार पक्ष सबैले एकजना जनप्रतिनिधिले सोचेर मात्रै हुँदैन, एउटा स्थानीय सरकारले मात्रै सोचेर हुँदैन, यसका सबै पक्षहरू जुन समाजले हाम्रो परिकल्पना के हो भने बालमैत्री समाज निर्माण गर्ने हाम्रो परिकल्पना हो, 15 वर्षीय हाम्रो आवधिक योजना हो सरकारको पनि, त्यसमा सरकारले पनि राखेको छ। त्यो अवधारणामा त्यो श्रेष्ठता हासिल गर्नका लागि हामी सबैले एक ढिक्का भएर यसमा लागि पऱ्यौँ भने यो असम्भव भन्ने कुरा छैन। र हामीहरूले नै सिद्धेश्वर त्यति बेलाको जो सिद्धेश्वर गाविस छ त्यसलाई हामीले बालमैत्री घोषणा गरेका हौँ र तदनुसार यसै गरी हामीले तीव्र गतिमा लग्यौँ भने नगरपालिकालाई बालमैत्री घोषणा गर्न सकिन्छ।
म कार्यक्रम अगाडि बढाउन चाहन्छु। लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गरेरै भनौँ न एउटा अनुभव बटुल्न सफल र पाटन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू धर्मराज नेउपानेजीलाई म एउटा जिज्ञासा राख्न चाहन्छु। साँच्चीकै जनप्रतिनिधिहरूले खेल्नुभएको भूमिका अनि गैर सरकारी संस्थाहरूले खेलेको भूमिका अनि चाहिँ समग्र रूपमा बालमैत्री बालबालिकाकै क्षेत्रमा गर्न सकिने कार्यक्रमहरू के हुन् र बैतडीको कन्टेस्टमा चाहिँ के रहेका छन् जस्तो लाग्छ?
सर्वप्रथम त मैले आज बाल दिवस यस बाल दिवसको उपलक्ष्यमा सम्पूर्ण पाटनभित्र रहनुभएका मेरा साना बाबु नानीहरू सबैलाई शुभकामना दिन चाहन्छु र बालबालिकाका आमा बाबुहरूलाई समेत शुभकामना दिन चाहन्छु। आफ्ना बाबु नानीहरूलाई राम्रोसँग बाल अधिकारको प्रत्यारोप हुने गरी संरक्षण गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। अब मैले हजुरहरूलाई भन्नुपर्दा करिब स्थानीय तहमा काम गरेको मेरो लगभग 7 वर्षको एउटा अनुभव मसँग छ। मैले दुईवटा पिँढीलाई अनुभव गरेको छु। एउटा हिजोको पिँढी, अर्को चाहिँ नयाँ सरकार नयाँ संरचना पछिको पिँढी। हिजोको पिँढीमा कर्मचारी तन्त्र र एलजिसिडिपी लगायतको संस्थाहरूले बनाएको स्थानीय संरचनाहरू थियो भने अहिले चाहिँ जननिर्वाचित जनप्रतिनिधिहरूसँगको सहकार्य छ। यी दुईवटा पाटाहरू अलि पृथक छन्। हिजोको पाटाहरूमा कर्मचारीहरूले प्रशिक्षण लिए, कर्मचारीहरूले बुझे, उनीहरूले एउटा अभियानको रूपमा एउटा लामो अवधि 10 वर्षको अवधिसम्म त्यो काम गरिरहे र हरेक तहमा विभिन्न ठाउँहरूमा बालमैत्री स्थानीय शासनको स्थापना गरे र प्रोग्राम अघि बढाए। र पछि जुन संस्थाले हामीलाई डोनेसन दिएको त्यो संस्थाले पनि यो 3 वर्ष काम बन्द गर्यो। पहिलो केस त एलजिसिडिपीले प्रोग्राम बन्द गर्यो, अब चाहिँ सुरु गर्दैछ अरे भन्ने मात्र आएको छ, त्यो पनि अथेन्टिक छैन। किनभने उनीहरूले प्रशिक्षित दिन्थे जनप्रतिनिधिलाई भने यो काम हामीले 2 वर्ष पहिलेदेखि सुरु गरिसक्थ्यौँ। त्यो पाटो। दोस्रो कुरो चाहिँ जनप्रतिनिधिहरूलाई बालमैत्री स्थानीय शासन के हो भनेर बुझाउन सबैलाई सकिया छैन। जुन हिजो पनि हामीसँग रहनु भएको थियो, जसले हामीसँग सहकार्य गरेर राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गरेर जुन काम गरिरहनु भएको थियो, जुन प्रतिनिधिहरू आउनु भएको छ उहाँहरूलाई त्यसबारेमा पूर्ण ज्ञान छ। तर त्यो बाहेकका जुन प्रतिनिधिहरू आउनु भएको छ सायद उहाँलाई कतिपय ठाउँमा त शून्यता नै छ।
ज्ञान त्यति अभाव छ
जो परिपक्वता हो त्यो हुनुपर्ने ज्ञानको अभाव छ। त्यसलाई मिलाउने क्रममा र अनि कार्यकारीहरूको सन्दर्भमा पनि प्रमुख प्रशासनिक अधिकारीको रूपमा जुन अहिले हामी चाहिँ कार्यरत छौँ, हिजो ती ट्रेनिङ लिएका ती जुन दिग्गज साथीहरू चाहिँ अहिले हराउनु भएको छ। किनभने सरकारले कर्मचारीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सकेन। संसारमा ब्युरोक्रेसीमा गभर्मेन्ट चेन्ज हुँदैमा परिवर्तन हुँदैन, तर हाम्रो देशमा प्रत्येक घन्टा घन्टामा कर्मचारीको परिवर्तन हुन्छ। कर्मचारीलाई त एउटा टास्क दिएर 2 वर्षमा तैँले यो काम गर भनेर मिसन दिने हो, त्यसपछि उसलाई राम्रो काम गर्यो भने पुरस्कृत गर्ने, नराम्रो काम गरेर दण्ड गर्ने, दुइटै नीति गभर्मेन्टले अवलम्बन गर्नुपर्छ। जस्तै भारतमा पनि 2 वर्षपछि म कहाँ सरुवा भएर जान्छु भन्ने कुरो थाहा हुन्छ, हामी 2 घन्टापछि कहाँ जाने हामीलाई थाहा हुँदैन।
कर्मचारी स्थायित्वले पनि एउटा प्रभाव पारेको छ।
स्थायित्व त्यसले पनि प्रभाव पार्यो। तेस्रो कुरो चाहिँ हाम्रा चाहनाहरू धेरै भए। हामी कता भुल्यौँ भने हामीले हाम्रा बाटाघाटा, ग्राभल सडकहरू यी आदितिर हाम्रो ध्यान बढी केन्द्रित भयो। मेन सामाजिक कोर क्षेत्रमा हामी प्रवेश नै गरेनौँ। अब तपाईँहरू हेर्नुहुन्छ भने पाटन नगरपालिकाका हाम्रा इन्डिकेटरहरू लगभग लगभग 90% प्रतिशत इन्डिकेटरहरू पुरा भएका छन्। जस्तै भनौँ न, स्वास्थ्यको क्षेत्रमा हामी एकदमै अघि छौँ होइन, शिक्षाको क्षेत्रमा पनि हामी लगभग अघि छौँ, ओडिएफको क्षेत्रमा पनि हामीले गरिसकेका छौँ। यिनी इन्डिकेटरहरूलाई हामीले लिएर अघि बढ्ने हो। जुनमा हाम्रो ल्याप्सेस छ त्यो ल्याप्सेसलाई हामीले पुरा गरेर हामीले कार्यक्रम अघि लाने हो। त्यो कार्यक्रम लान हामी किन कमजोरी भयो भन्नु होला भने मै भनौँ न ल, म मैलालीमा एक वर्ष काम गरेँ, मैलालीमा एउटा अभियान सुरु गरेँ, म सुरु भयो, अब म यहाँ आएँ। म पछि जाने कार्यकालले त्यहाँ के गर्नुहुन्छ मलाई थाहा छैन नि त। त्यो संस्थाको थाहा हुनु पऱ्यो, संस्थाको थाहा हुने परिपाटी पनि छैन हामीसँग, त्यसले गर्दा पनि अप्ठ्यारो पऱ्यो। जस्तै तपाईँहरूकै हाम्रो सिद्धेश्वर गाउँपालिका नेपालकै तेस्रो गाउँपालिका हो, गाविस हो भने म चाहिँ सुन्दल नगरपालिकामा रहँदा त्यो पहिलो सुन्दल नगरपालिका हो। मैले दुइटै क्षेत्रको अनुभव पाएँ, अनुभव सँगालेँ र त्योभन्दा पृथक स्थानीय तहहरूमा पनि मैले काम गरेर अनुभव सँगालेको छु। र म आफै गुलेरिया नगरपालिकामा रहँदा मैले पूर्ण के अरे ओडिएफ हुन नसकेको नगरपालिका मधेसी नगरपालिकालाई ओडिएफ गराएर त्यसको इन्डिकेटर एउटा म्याच गराएर पूर्ण साक्षरताको अभियान पूर्णता दिएर अघि बढिसकेका थिएँ। अब बढिसकेपछि परिवर्तन भयो, परिवर्तन भएपछि त्यो त्यहीँ ब्रेक भयो।
ठिक छ, यो कर्मचारी स्थायित्वले गर्दाखेरि अलि प्रभाव पारेको हो भनेपछि जुन जति समयसम्म हामी यहाँ रहिरहेका छौँ नि त्यति समयमा पनि हामीले एक्सन चाहिँ सञ्चालन गर्न सक्छौँ। जस्तो कि हजुरले भने जस्तै कोही जनप्रतिनिधिहरू धेरै बुझ्नुहुन्छ बाल जो इन्डिकेटर सम्बन्धी पनि, सूचकाङ्क सम्बन्धी पनि धेरै बालबालिकाहरू पनि जानकार हुनुहुन्छ, धेरै जनप्रतिनिधिहरू अज्ञात रूपमा पनि हुनुहुन्छ होला, जानकारी छैन होला उहाँहरूलाई पनि। सबैले चाहिँ एक ठाउँमा ल्याएर समन्वयात्मक भूमिका खेलेर चाहिँ साँच्चीकै गर्नुपर्छ भन्ने चाहिँ ल्यायो भनेपछि त धेरै समय लाग्दैन होला नि त।
कहाँ लाग्नु लाग्दैन नि, मैले त किन लाग्छ लाग्दैन भने आफूले गरेर आएको हुनाले मलाई त इजी लाग्छ होइन। हामीले सुरु गर्दैछौँ, अहिले पनि देवेन्द्रजी हुनुहुन्छ, एकदम सम्भव छ।
सम्भव छ कि छैन पाटन?
हामी एक वर्षभित्र बालमैत्री स्थान शासनका सबै इन्डिकेटरहरू पुरा गरेर घोषणा गर्न सक्छौँ। यदि हामी दिलो ज्यान लाएर गऱ्यौँ भने हामीले पक्कै हामी बालबालिकाप्रति हामी प्लस हाम्रा अभिभावक समर्पित भयौँ भने हामी घोषणा मात्र होइन कार्यान्वयन गर्छौँ, कार्यान्वयनको पक्ष पनि बलियो बनाएर लान सक्छौँ। र हाम्रा बाल क्लबहरू हामीसँग थुप्रै अब एउटा त सुरु जरो भनेको हाम्रो बालबालिकाको क्षेत्र हो, बाल क्लबबाट सुरु गर्छौँ हामीले होइन।
गर्न आवश्यक के छ त्यसो भए पाटनमा?
बाल क्लबहरूलाई पनि हामीले सुदृढ गरेर लानुपर्छ, अहिले कोमामा छन् बाल क्लबहरू। अनि हामी बाल विद्यालय स्तरीय बाल क्लबहरू जुन गठन गरिएको छ त्यहाँ पनि हामीले एउटा फोहोर मैला कोष बनाएर त्यहाँको सरसफाइमा पनि हामीले ध्यान दिएका हुन्थ्यौँ। नगरपालिका र स्कुलले 50-50मा लगानी गरेर हामी पैसा दिने, उनीहरूले पनि दिने, मिलेर गर्ने त्यो किसिमको परिपाटीबाट पनि हामी काम गरेका थियौँ। अनि खानेपानीको व्यवस्थापन, शौचालयको व्यवस्थापन तर स्थानीय मेटेरियलमा, स्थानीयमा जे मेटेरियल छ त्यही मेटेरियल युज गरेर गर्न सकिन्थ्यो, उपलब्ध भएका जे स्रोत।
स्थानीय स्तरमा भएका उपलब्ध भएको हुन्छ। यो कुरा यहीँनिर मैले पूर्ण विराम लगाएँ र विशेष गरी यसै गरी म यो जिज्ञासा राख्न चाहन्छु पाटन नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पृथ्वीराज पन्तज्यूलाई। विशेष गरी बालबालिकाहरूले चाहिँ भूमिका निर्वाह गरिरहँदाखेरि एकातर्फबाट होइन, जनप्रतिनिधिको हैसियतले चाहिँ आफूले खेल्न सक्ने भूमिका के हुँदा रहेछन् जस्तो लाग्छ यो बालमैत्री नगरपालिका नै घोषणा गर्नको लागि?
धन्यवाद। सबभन्दा पहिला त म आज 31औँ बाल दिवसको पावन अवसरमा सम्पूर्ण बालक बालिकाहरूलाई शुभकामना भन्न चाहन्छु र सँगसँगै अभिभावकज्यूहरूलाई पनि म शुभकामना दिन चाहन्छु। बाल मैत्री भन्ने बित्तिकै साँच्चै नै बालक बालिकाहरूका अधिकारहरूलाई हामीले सुनिश्चित गर्न सक्नुपर्छ र बालक बालिकाहरूमा हामीले लगानी गर्न सक्नुपर्छ। यो लगानी भनेको देशको लगानी हो। साँच्चै नै भोलि देशको एउटा आइडल कर्णधार उत्पादन गर्न सक्ने एउटा अवस्था हो। पाटन नगरपालिकाले साँच्चै नै बालबालिकाको क्षेत्रमा काम नै गर्न नसकेको, काम नै नगरेको अवस्था हामी कहाँ होइन। द्रुत गतिले प्रभावकारी तरिकाले हुन नसकेको अवस्था हामी महसुस गर्छौँ, पक्का पनि हो। जुन रेसियोमा बालक बालिकाहरूको शिक्षा, स्वास्थ्य आदि कुराहरूमा ध्यान दिनुपर्ने हो, त्यो पूर्ण रूपेण लागू गर्न सकेको अवस्थामा हामी कहाँ छैन। जसो 2072 सालमा नै हाम्रो बालमैत्री घोषणा भएको तत्कालीन गाविस भएको हुनाले यो अहिले त साँच्चै नै बालबालिकाको क्षेत्रमा एकदमै अगाडि फर्को मारेर गइसक्नुपर्ने अवस्था हो। र बिचमा भनौँ न केही बाधा व्यवधानहरू, नयाँ किसिमको ट्र्याकिङ गर्दा पनि हामीलाई समस्या भएको हुनाले जुन एउटा लिमिटमा पुग्नुपर्ने हो त्यो लिमिटमा हामी पुग्न सकेको अवस्था छैन। र सँगसँगै हामीले यतातिर हेर्दै नहेर्ने, बालबालिकाहरूमा लगानी गर्दै नगर्ने भन्ने किसिमको चाहिँ हामी कहाँ छैन। हामीले बालबालिकाको उत्थानको लागि, विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि केही न केही सपोर्टका कुराहरू वडाबाट प्लस हाम्रो नगरपालिकाबाट हुँदै गइरहेको अवस्था छ।
तपाईँलाई अनुभव पनि छ साबिकको सिद्धेश्वर गाविस बालमैत्री गरिरहँदाखेरि होइन, त्यसको अनुभवलाई पनि यहाँ नगरपालिकासँग चाहिँ समन्वय गर्ने कुराहरू होइन, आफ्ना कुराहरू राख्ने कुरादेखि लिएर अगाडि बढ्नुपर्छ भने सशक्त ढङ्गले अगाडि बढ्नका लागि पनि भूमिका निर्वाह गर्न तर्फ चाहिँ तपाईँ कतिको अग्रसर हुनुहुन्छ?
धन्यवाद। यी कुराहरू साँच्चै नै हुनुपर्छ र बालबालिकाहरूमा लगानी गर्नुपर्छ र बालबालिकाहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने किसिमका कुराकानीहरू हामीले बैठकमा उठाउँदै र हामीले प्रस्तावको रूपमा लैजाँदै गरेको अवस्था हो। र अब यहाँ विभिन्न कारण, प्राविधिक कारण भनौँ न, अब सबैले के हुँदो रहेछ भन्नुपर्दा सबैले सक्रिय भएपछि मात्रै यो हुन सक्दो रहेछ, कार्यान्वयन हुन सक्दो रहेछ। अब कसैले हो कसैले होइन, जस्तो मैले हो भनिदियो, अर्काले होइन भनिदियो, अर्काले होइन भनिदियो, अर्काले हो भनिदिएपछि अलिकति जिगज्याग हुन्छ। त्यसो भएको हुनाले सबैले यतातिर लाग्नु पर्छ भन्ने किसिमको कन्सेप्ट राखेपछि साँच्चै नै यो प्रभावकारी हुनसक्छ। र साँच्चै नै तपाईँले भने जस्तै हामीले निर्णय गऱ्यौँ, त्यो निर्णय चाहिँ कार्यान्वयन हुन सकेन र कार्यान्वयन पूर्ण रूपले हुन सकेको अवस्था हामी कहाँ होइन, हामी लागि परेका छौँ। जस्तो 1 नम्बर वडामै हामीले करिब करिब नजिक नजिकको अवस्थामा हामी पुगिराखेका छौँ, थोरैमा मात्र अड्किया छ, त्यो घोषणा हुन सक्ने अवस्थामा छ। यसै गरी क्रमिक रूपमा जान्छ।
म बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विगतका पाटन नगरपालिकाको बाल सञ्जालका अध्यक्ष समेत रहनुभएका खेमराज अवस्थीतर्फ जान चाहन्छु। विशेष गरी बालमैत्री नगरपालिका घोषणा गर्नका लागि र आफ्ना अधिकारहरू प्रत्याभूत गर्नका लागि नगरपालिकाले चाहिँ बालबालिकाको क्षेत्रमा यी गरेका काम चाहिँ राम्रा हुन्, यी चाहिँ नराम्रा हुन् जस्तो लाग्ने, मैले चाहिँ कमेन्ट गर्नुपर्ने चाहिँ यी छन् है, नगरपालिकालाई भन्नुपर्ने कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। म सबभन्दा पहिला त राष्ट्रिय बाल दिवस 2077 को अवसरमा सम्पूर्ण बालबालिका र सम्पूर्ण बालमनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घले सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्र सङ्घमा चाहिँ बाल अधिकार महासन्धि पारित गरे लगत्तै नेपाल सरकारले सन् 1990 सेप्टेम्बर 14 अर्थात् 2048 साल भाद्र 29 गते श्री कृष्णप्रसाद भट्टराईज्यूले चाहिँ संयुक्त राष्ट्र महासङ्घमा चाहिँ हस्ताक्षर गर्नुभएको थियो। र हामीले बालमैत्री राष्ट्रिय रणनीति 2068 अनुसार हाम्रो विगतको साबिकको सिद्धेश्वर गाविसलाई विक्रम सम्वत 2073 पौष 1 गते नेपालको तेस्रो बालमैत्री गाविस, सुदूरपश्चिमको पहिलो बालमैत्री गाविस घोषणा गरेका थियौँ। र त्यति बेलाको अवस्था के थियो भनेपछि सम्पूर्ण राजनीतिक दलहरूको एकीबद्धता होइन, अनि सङ्घ संस्थाहरू अनि यहाँको कर्मचारीहरू र यहाँको बालबालिका युवा क्षेत्रतिर काम गर्ने सम्पूर्ण सामाजिक क्षेत्रका मान्छेहरूले पनि एकदम बालमैत्री बनाउनुपर्छ भनेर कटिबद्ध हुनुभएको थियो।
गैर सरकारी संस्था
र त्यसपछि हाम्रो देश नै सङ्घीय तहमा गइसकेपछि होइन, यहाँका हाम्रा जनप्रतिनिधिज्यूहरू आए, कैयौँ जनप्रतिनिधिज्यूहरू चाहिँ बुझेर एउटा नेतृत्व गरेको र सफल नेतृत्वदायीमा पनि पुग्नुभयो। र यस्तो भयो कि नगरपालिकाले विगतका दिनहरूमा कार्यक्रम ल्याइयो, तर कार्यक्रम अलिकति औपचारिकता भनौँ, बालबालिकासँग प्रत्यक्ष प्रभावकारी नहुने किसिमको कार्यक्रम आयो कि टुक्रिएर योजनाहरू आयो, जसरी विद्यालयहरूमा योजनाहरू आयो होइन, बालमैत्री बाल उद्यानका कुराहरू आए, शिक्षाका कुराहरू आए, तर त्यहाँ बालबालिकाको प्रत्यक्ष मानसिक विकास गर्ने ट्रेनिङ टटका कुराहरू, उनीहरूको नेतृत्व विकास गर्नुपर्छ होइन, बालमैत्रीका कुराहरू चाहिँ सिकाएन, उनीहरूका आचार संहिताका कुराहरू, बालबालिकाले यस्तो काम गर्नुपर्छ, यो अधिकार हो भनौँ न, काम कर्तव्य र अधिकारको बारेमा अलि केही कुराहरू सिकाउने किसिमका कार्यक्रमहरू आएनन्। र त्यसपछि फेरि हाम्रो बाल क्लबको सक्रियता पनि रहेकै थियो। विगत 2 वर्षसम्म चाहिँ हाम्रो बाल क्लबले चाहिँ विभिन्न कार्यक्रमहरूका प्रपोजल बनाउने अनि नगरपालिकासँग प्रस्तावित गर्यो र 2074 सालको राष्ट्रिय बाल दिवसको अवसरमा हाम्रो नगर प्रमुखले प्रतिबद्धता पनि गर्नुभएको थियो होइन, हामी एक वर्षभित्र पाटन नगरपालिकालाई चाहिँ बालमैत्री नगरपालिका बनाउँछौँ भन्नुभएको थियो। तर मलाई के लाग्यो भनेपछि मुखले भन्नुभन्दा र व्यवहारिक रूपमा काम गर्नु एकदमै जटिल छ।
होइन, कार्यपालिका बैठकले निर्णय नै गरेको थियो त्यति बेला होइन, अनि चाहिँ अगाडि पनि बढेको थियो, वडा वडा हुँदै हामी चाहिँ नगरपालिकासम्म पुग्छौँ भनेको थियो। हामीले पाटन नगरपालिका वडा नम्बर 1 त झन्डै औपचारिक उद्घाटन गर्न, औपचारिक रूपमै चाहिँ घोषणा गर्न मात्रै बाँकी रहेको अवस्थामा त्यहाँको बाल सञ्जालदेखि लिएर बाल क्लबहरूले पनि सक्रियता नदेखाएको हो कि भन्ने कुरा पनि आउन सक्छ नि त।
त्यो एकदमै हामी नगरपालिकाको 10वटै वार्डका बालबालिकाहरूलाई चाहिँ सक्रिय गराएको र मेरो विचारमा लाग्छ बालबालिका पनि सक्रिय भएन पछिल्लो अवस्थामा। विगतका दिनहरूमा धेरै कार्यक्रमहरू हुन्थे होइन, उनीहरूलाई पनि उत्सुकता कार्यक्रममा जाउँ बोलौँ भन्ने कुराहरू हुन्थ्यो। पछिल्लो दिनहरूमा जनप्रतिनिधिज्यूहरूले चाहिँ ध्यान नदिएर होइन, म त अलिकति बुजुर्ग कुनै जनप्रतिनिधिहरूले चाहिँ गर्नुपर्छ भन्ने भयो र जनप्रतिनिधिहरू दुईवटा फ्याकमा गयो कि एउटा चाहिँ यो भौतिक विकास गर्नुपर्छ होइन, दोस्रो चाहिँ अब मानसिक विकासतिर पनि अलिकति ध्यान दिनुपर्छ भन्ने कम परे। बाटोघाटो पुलहरू जसरी बालबालिकाहरूका योजना आउँदाखेरि बालबालिकाहरू पानीका योजनाहरूलाई भने पानी खाँदैनन्, अनि सडकका योजनाहरूमा हिँड्दैनन्, अनि विद्यालयहरू बनाउँदा पनि त्यहाँ पनि बाल अधिकारको कुरा समेटिएका हुन् भन्छन्, तर त्यो एक किसिमले बाल अधिकारको कुरा चाहिँ समेटिएको हो। तर प्रत्यक्ष रूपमा जुन बालबालिकाको मानसिक रूपमा खेलका कुराहरू, उनीहरूको नेतृत्व विकास गर्ने कुराहरू चाहिँ भएनन् कि। म यसमा म के भन्छु भनेपछि जनप्रतिनिधिहरूले चाहिँ आफूले बोलेका प्रतिबद्धताहरू चाहिँ बिर्सने, अनि बालबालिकाहरू जति सक्रिय हुँदाखेरि पनि अलि आश्वासन दिने क्या, ल हामी गर्छौँ भन्नु खोज्यो, अरू के आन्तरिक कुराहरू नमिलेर हो कि या बालबालिकाहरूसँग सबैले त्यति समन्वय नगरेर हो कि, ती कुराहरूमा चाहिँ अलिक कम भएको चाहिँ हामीले महसुस गरेको। र अबको दिनहरूमा हामीहरूले चाहिँ बालबालिकाको क्षेत्रबाट हामी युवाहरूले खेल्नुपर्ने रोल होइन, हामी बालबालिकाको उमेर पार गरेर पनि आएका छौँ। अनि एउटा थप मेरो गुनासो के हो भनेपछि जनप्रतिनिधिहरू पनि महिलाको जनप्रतिनिधि गयो, दलितको जनप्रतिनिधि गयो र सबै भनौँ न विगतका दिनहरूमा युवाहरूको जनप्रतिनिधि पनि गयो, तर बालबालिकाको जनप्रतिनिधि गएन। तर त्यो नजानु किन भनेपछि हामी सबैका छोराछोरीहरू घरमा बालबालिका छन् कि सबैले चाहिँ बालबालिकालाई हेरिदिउन् भन्ने किसिमले चाहिँ सङ्घीय यो सबै भनौँ न जातिहरू पनि समेटेर नेपाल सरकारले जनप्रतिनिधिहरूलाई पनि समेटेको हुनसक्छ। तर यहाँ के भइदियो भनेपछि जनप्रतिनिधि नभएर बालबालिकाको त्यो बालबालिका कार्यक्रम नआएको हो कि भन्ने चाहिँ हामीले सोचेका छौँ क्या।
यो कुरा यहीँनिर समापन गर्छु म। विशेष गरी विगतको अनुभवले चाहिँ भन्छ कि गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ अपरिहार्य छैन भने यी यस्ता कार्यक्रमहरू चाहिँ सम्पन्न हुनमा अलि चाहिँ समय नै लाग्दो रहेछ अथवा चाहिँ प्रभावित नै हुँदो रहेछ नि। गैर सरकारी संस्थाको भूमिका चाहिँ के हो पछिल्लो समय हुँदाखेरि चाहिँ यो स्थानीय सरकारसँग चाहिँ बालबालिकाको अधिकार प्रत्याभूत गर्नका लागि र यी यस्ता कार्यान्वयन गराउनका लागि चाहिँ गैर सरकारी संस्थाहरूको चाहिँ भूमिका के हुनुपर्दछ?
अब निश्चय नै यो कार्यक्रमहरू चाहिँ सफल पार्नका निमित्त एउटा गैर सरकारी संस्था, एउटा बालक मात्रै र एउटा चाहिँ जनप्रतिनिधि असम्भव कुरा हो। र यो कुरा सफल पार्नका लागि विभिन्न जति पनि नेपाल सरकारले ल्याएका अभियानहरू सञ्चालन भएका छन्, ती अभियानहरू सञ्चालन गर्नका निमित्त सबैले आफ्नो तर्फबाट चाहिँ आफ्नो रोलहरू, आफ्नो भूमिकाहरू निर्वाह गरिदियो भने मलाई लाग्छ अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले भने जस्तै 1-1.5 वर्षमै यो पाटन नगरपालिकालाई फेरि पनि यो सिएफएलजी घोषणा गर्नका लागि त्यति धेरै साह्रो गाह्रो चाहिँ छैन। र त्यसका निमित्त त्यो कार्यक्रम सञ्चालन गर्नका निमित्त र हिजोका दिनमा अथवा आइदर भोलिका दिनमा पनि यस्ता खालका अभियानहरू सञ्चालन गर्नका निमित्त यस्तै गैर सरकारी संस्थाहरूको चाहिँ रोल चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। गैर सरकारी संस्था भन्ने बित्तिकै नाफारहित संस्था हुन्छ र उसले चाहिँ कुनै न कुनै डोनरलाई चाहिँ समातेर अनि त्यो प्रोग्राम चाहिँ लन्चिङ गर्नुपर्ने अवस्था हुन्छ। गैर सरकारी संस्था भन्ने बित्तिकै आफैमा डोनर चाहिँ होइन। त्यसकारण गैर सरकारी संस्थाहरूलाई पनि यो नगरपालिकाले एक खालको कुन चाहिँ गैर सरकारी संस्थाहरू कुन लेभलमा अथवा कुन सेक्टरमा काम गर्दैछन् त्यो खालको पनि एउटा क्याटेगोराइज गरिदिने कुराहरू र त्यो खालको चाहिँ अब प्रोत्साहन दिने कुराहरूमा पनि प्रोग्रामहरू आउने बेलामा अथवा चाहिँ नगरपालिकाहरूले चाहिँ अब सिलेक्सन गर्ने प्रोसेसका कुराहरूमा पनि कुन संस्थाले कुन लेभलको जिम्मेवारी अहिलेसम्म वहन गरेको छ र फर्दर टाइममा उसको एक्सपिरियन्स के हो, त्यो खालको संस्थाहरूलाई छान्ने कुराहरू पनि गरिदिनुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरा चाहिँ गैर सरकारी संस्थाहरू अब विगतका जति अहिले चाहिँ छैनन्। हिजो कुनै बेलामा गैर सरकारी संस्थाहरू चिया उम्रे जस्तै उम्रेका थिए, त अहिलेका लागि चाहिँ मलाई लाग्छ प्रोग्रामका लागि प्रोग्राम चलाउने होइन कि त्यो प्रोग्रामको प्रभावकारिता र त्यसको दिगोपनका लागि चाहिँ एनजिओजहरूले अथवा गैर सरकारी संस्थाहरूले त्यो कार्यक्रम सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी विगतदेखि पनि यही बालबालिका र महिला सेक्टरमा चाहिँ झन्डै 21 वर्ष हामी काम गर्न थालेको भयो। र यो जुन चाहिँ अघि पनि कुरा उठ्यो, यो बाल क्लबको कन्सेप्ट नै मलाई लाग्छ बैतडी जिल्लामा पहिलो बाल क्लब गठन गर्ने संस्था पनि हामी नै हो। र यो कार्यक्रमलाई चाहिँ आजसम्मका दिनमा पनि यो संस्थाले छोडेको पनि छैन। कुनै यो वा त्यो रूपमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। कुनै बेला चाहिँ स्कुल प्रोग्रामहरू होला, कुनै बेला सामुदायिक प्रोग्रामहरू होला, कुनै बेला बाल क्लबको मात्रै प्रोग्राम होला होइन। त्यसकारण चाहिँ अब एनजिओहरूको भूमिका भन्ने बित्तिकै आज प्रोग्राम ल्याउने, अब सकियो, अब हामी चाहिँ बाई बाई भन्यो र भोलिका दिनमा चाहिँ अब त्यस पछाडि त्यो प्रोग्राम जहाँ थियो त्यहाँ स्टप हुने कार्यक्रम चाहिँ अहिलेसम्म देखिआएको छ। र हाम्रो सन्दर्भमा बिसिडिओको सन्दर्भमा भन्ने हो भने हामी यही ठाउँमा, यही गाउँमा, यहीँबाट इस्टाब्लिस भएको संस्था हिजो पनि यही थियो, आज पनि यही छ। भोलिका दिनमा पनि यस्ता खालका प्रोग्रामहरूमा चाहिँ हामी होममा होस्टे गर्ने र एउटा पोलिसी मेकिङमा भनौँ न, स्थानीय पोलिसी मेकिङमा हाम्रो एक्सपर्टिजहरू छ, त्यो खालको एक्सपर्टिजलाई हामी हाम्रो तर्फबाट चाहिँ आगामी दिनमा पनि अब अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले भने जस्तो सबैले सबै क्षेत्रबाट चाहिँ लाग्यो भने अझै असम्भव छैन, अझै सम्भव छ। अघि वार्ड नम्बर 10 को अध्यक्षले भने जस्तो यो प्रोग्राम चाहिँ एउटा कार्यविधिले कुनै इन्डिकेटरहरू पुरा गरिकन थोरै इन्डिकेटर बाँकी रहँदाखेरि चाहिँ त्यो अब वार्ड नम्बर 10लाई पनि हामी घोषणाको लेभलमा चाहिँ पुगेका थियौँ। समस्या कहाँनिर आइदियो भने हाम्रो बैतडीकै अथवा चाहिँ सुदूरपश्चिमको सबभन्दा ठुलो झगडिएको समस्या भनेको बालविवाह हो। यो बालविवाह एउटा इन्डिकेटर त्यहाँभित्र त्यो पनि पर्दछ र अहिले पनि तत्कालीन आजको अवस्थामा पनि यो बाल विवाहलाई हामीले घोषणा गरिसके पश्चात पनि अझ यो कन्टिन्यू रहेको अवस्था अझै देखिन्छ। यसलाई अझ रिड्युस गर्नका निमित्त तपाईँ हाम्रो सबैको साझा अभियान र साझा एउटा प्रतिबद्धता अझै रह्यो भने यसलाई पनि अझै पाटन नगरपालिका अझै अरू अरू पालिकामा पनि रेप्लिकेट हुनसक्छ भन्ने हाम्रो एउटा सिकाइ हो। र दोस्रो कुरा भनेको जुन सिएफएलसी हामीले सिद्धेश्वर गाविस तत्कालीन सिद्धेश्वर गाविसलाई घोषणा गऱ्यौँ, त्यो गरिसके पश्चात एउटा लर्निङ सेन्टर भनेर हामीले खोड्पेमा चाहिँ इस्टाब्लिस पनि गरेका थियौँ। त्यो अहिले यद्यपि अब एक खालको चाहिँ त्यो रहिरहेको छ र मलाई लाग्छ जस्तो अघि वार्ड नम्बर 8 को वडा अध्यक्षले भने जस्तै अब त्यो लर्निङ सेन्टरको एउटा त्यो घर बिल्डिङभित्र त्यो खालि त्यो डिस्प्ले गर्नका लागि मात्रै थिएन, त्यो चाहिँ के थियो भन्दाखेरि सुदूरपश्चिमका अरू वार्डहरू अरू पालिकाहरूले पनि त्यहाँ आएर त्यो खालको त्यो प्रोसेसहरू के थियो, त्यो कसरी इन्डिकेटर पुरा गर्यो, त्यसमा कसको के सहभागिता रह्यो, कसरी गर्यो भने चाहिँ सिएफएलसी घोषणा हुनसक्छ भन्ने एक खालको त्यो लर्निङ सेन्टरमा आएर सिकुन् र त्यसलाई चाहिँ अरू अरू ठाउँमा रेप्लिकेट गरून् भन्ने अझै त्यसको एउटा मूलभूत उद्देश्य थियो। र त्यसलाई पनि मलाई लाग्छ अझै त्यो लर्निङ सेन्टरलाई प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ, एट फर्स्ट चाहिँ त्यो लर्निङ सेन्टरलाई कसरी अझ अब एक खालको सबैलाई डिस्प्ले हुने र सबैलाई यो खालको प्रचार प्रसार हुने हिसाबले अगाडि बढाउन सक्यो भने पाटन नगरपालिका मात्र होइन, अझै बैतडी जिल्लालाई ओभरअल टेरिटोरीका अरू पालिका अथवा चाहिँ अरू वार्डहरूलाई पनि यो सिएफएलसी घोषणा गर्नुतिर चाहिँ अझै यसले टेवा पुग्छ भन्ने मलाई लाग्छ।
नगरपालिकाले कसरी हेर्छ त यो गैर सरकारी सङ्घ संस्थासँग चाहिँ समन्वय गर्ने कुराहरूतर्फ एकछिनपछि जान्छु म। बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 को जुन ज्ञानेश्वर माध्यमिक विद्यालय छ त्यो नमुना विकास कार्यक्रममा पनि छनौट भएको छ सरकारको। त्यसको एउटा मुख्य भूमिका चाहिँ बालमैत्री जुन शासन कार्यान्वयन गर्ने कुरा छ नि, बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप जसरी कार्यान्वयन भइरहेछ त्यसले गर्दाखेरि एउटा फ्याक्ट पोइन्टले चाहिँ त्यहाँसम्म पुगेको हो जस्तो लाग्छ मलाई। अनि चाहिँ कसरी चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ बालमैत्री नगरपालिका नै घोषणा गर्नका लागि, अनि चाहिँ कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ विद्यालय तहबाटै पनि?
विद्यालय तहबाट जसरी विगतका दिनहरूमा विभिन्न बस्तीहरूमा रहेका बालबालिकाहरूलाई, पहुँच नपुगेका बालबालिकाहरूलाई विद्यालयसम्म पुगाउनको लागि जुन विद्यालयले चाहिँ शैक्षिक वर्ष सुरु हुनुभन्दा अगाडि एउटा अभियान नै चलाएर विद्यालयमा बालबालिकाहरूलाई पठाउनुपर्छ, विद्यालय लगाउनुपर्छ, विद्यालय भर्ना गर्नुपर्छ भन्ने एउटा अभियानकै रूपमा चाहिँ जुन हाम्रो विद्यालयमा के अरे निर्णय नै गरेर हाम्रो विद्यालय स्थानान्तरण निर्णय नै गरेर चाहिँ शिक्षकहरूको स्तरबाट चाहिँ हामीले गाउँ बस्तीमा चाहिँ शिक्षकहरू पठाएको अवस्था पनि हो र गाउँ बस्तीमा गएर चाहिँ विद्यार्थी के अरे अभिभावकहरूलाई एउटा भेला गराएर जनचेतनामूलक कार्यक्रमहरू नै सञ्चालन गरेर चाहिँ विद्यालय अभियान एउटा भर्ना अभियान हामीले जुन सुचारू गरेका थियौँ त्यस अन्तर्गत हाम्रा के अरे पहुँच नपुगेका भनौँ केही आर्थिक अवस्थाले कमजोर भएका के अरे अभिभावकका छोराछोरीहरूलाई विद्यालयसम्म पुगाउने एउटा अभियानको रूपमा हामीले जसरी चलाएका थियौँ। आगामी दिनहरूमा पनि जुन पहुँचभन्दा बाहिर रहेका चाहिँ बालबालिकाहरू छन् ती बालबालिकाहरूलाई चाहिँ स्थानीय सरकारले कसरी चाहिँ ती बालबालिकाहरूलाई विद्यालयसम्म पुगाउन सक्ने, शिक्षा दीक्षा शिक्षा को गुणस्तरहरू दिन सक्ने वातावरण कसरी बनाउन सकिन्छ त भन्ने कुरामा चाहिँ जानु हामीले नितान्त आवश्यकता छ। स्थानीय सरकार, गैर सरकारी संस्था, सङ्घ संस्थाहरू, विद्यालय परिवार सबैको चाहिँ एउटा समन्वय भूमिका रहन जरुरी छ। हामी सबै मिलेर यहाँका बालबालिकाहरू, यस क्षेत्रका बालबालिकाहरूको भविष्यलाई चाहिँ उज्जवल भविष्य बनाउनु, अगाडि बढाउनुको लागि हामी सबैको महत्त्वपूर्ण भूमिका रहन जरुरी छ। त्यसकारण आगामी दिनहरूमा यो जसरी हामीले यो वडा, यो पहिलाको गाउँ विकास समिति जसरी हामीले बालमैत्री घोषणा गर्नुको लागि हामीले पहल चालेका थियौँ, जुन एउटा स्वास्थ्य क्षेत्रबाट जुन हाम्रो यस क्षेत्रका भनौँ स्वास्थ्य क्षेत्रमा काम गर्ने मदन सिंह महाराजज्यूले जुन एउटा महत्त्वपूर्ण भूमिका खेलेको थियो र उहाँले चाहिँ एउटा कोर्डिनेसन गरेर यहाँका राजनीतिक दल, यहाँका स्थानीय सरकारदेखि लिएर यहाँको चाहिँ सङ्घ संस्थाहरूसित कोर्डिनेसन गरेर जसरी चाहिँ अगाडि बढ्नुभएको थियो, के अरे जुन बालमैत्री घोषणाका सूचकहरू चाहिँ पूर्ण के अरे पुरा गरेर चाहिँ एउटा यो वडालाई चाहिँ एउटा यो गाउँ विकास समितिलाई बालमैत्री घोषणा गर्न जसरी चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको अवस्था थियो। त्यही अवस्था पनि फेरि पनि एउटा नगरपालिका, यहाँको वडा, यहाँका जनप्रतिनिधिहरूले चाहिँ एउटा समन्वयकारी भूमिका खेलेर भनौँ, यहाँका सबै सरोकारवाला निकायहरूसँग छलफल गरेर, अन्तर्क्रिया गरेर, यहाँका बालबालिकाहरूलाई पनि राखेर र आगामी दिनहरूमा कसरी चाहिँ यो नगरपालिकालाई के अरे नगरपालिकालाई बालमैत्री घोषणा गर्न हामी सक्षम हुन्छौँ त भन्ने कुरामा चाहिँ अन्तर्क्रिया, छलफल र बहस गरेर हामीले अगाडि बढ्यौँ भने जसरी हाम्रो के अरे नगरपालिकाका हाम्रा के अरे नगरपालिकाका हाम्रा चाहिँ नगर प्रशासनिक अधिकृतज्यूले चाहिँ जुन कुरा राख्नुभएको थियो, अहिले एक वर्षमा नै घोषणा गर्न सक्छौँ भन्ने कुरा राख्नुभएको छ। पक्कै पनि एक वर्ष होइन, एक वर्ष पनि लाग्दैन। हामी सबै मिलेर एकजुट भएर गयौँ भने हामी 6-7 महिनामा नै घोषणा गर्न सक्छौँ। हामी एक वडामा एक महिनाको अभियान नै चलायौँ भने पनि हाम्रो 10 वडा, हाम्रो 2 वडा चाहिँ घोषणा भइसकेको अवस्था हो। हाम्रो वडा कति रह्यो? 8 वटा, 8 महिनामा चाहिँ हामी घोषणा गर्न सक्छौँ। त्यसकारण मैले प्रशासक अधिकृतज्यूलाई मैले अनुरोध गरेँ, पक्कै पनि नगरपालिकामा जनप्रतिनिधिज्यूहरूलाई राखेर छलफल बहस चलाएर विभिन्न सङ्घ संस्थाका गैर संस्थाका प्रतिनिधिहरू, विद्यालयका प्रमुख के अरे हाम्रा हेड सरहरू लगायत विद्यालय स्थान समितिका अध्यक्षज्यूहरू लगायत विभिन्न सरकारवाला निकायका चाहिँ प्रतिनिधिहरूलाई राखेर एउटा बैठक नै बोलाएर एउटा छलफल नै अन्तर्क्रिया नै चलाएर चाहिँ गयो भने पक्कै पनि हामी छिटोभन्दा छिटो यो के अरे पाटन नगरपालिकालाई हामी बालमैत्री नगरपालिका घोषणा गर्न हामी सक्षम हुनेछौँ।
म यही प्रश्न एउटा जिज्ञासा राख्न चाहन्छु स्वास्थ्य प्रमुखज्यूबाट। पाटन नगरपालिकामा बालबालिकाहरूको स्वास्थ्यको अवस्था चाहिँ के रहेको छ? विशेष गरी बालमैत्री नगरपालिका घोषणा गर्नका लागि स्वास्थ्यको क्षेत्रबाट गर्न सकिनेहरूको के के कुराहरू रहेका छन् जस्तो लाग्छ, के के हुन्छन् जस्तो लाग्छ?
धन्यवाद सर। अब स्वास्थ्यको क्षेत्रबाट बालमैत्री घोषणा गर्नको लागि हाम्रो के रहन्छ भूमिका भन्ने भन्दाखेरि सम्पूर्ण बालबालिकाहरू जो 19 वर्ष मुनिका हुन् नि तिनीहरूको नम्बर 1मा डाटाहरू लिनुपर्छ हैन। गाउँ गाउँमा टोल टोलमा बाल सञ्जालमा अझै त्यसलाई सक्रिय गरेर पुनः गठन गर्नुपर्छ र त्यो बाल सञ्जाललाई चाहिँ यो व्यक्तिले यो ठाउँको जिम्मेवारी लिनुपर्छ भनेर नगरपालिकाले चाहिँ हैन बैठक राखेर त्यसबाट चाहिँ जिम्मेवारी तोक्नुपर्छ र त्यो वडाबाट आएका जुन बालबालिकाहरू हुन् तिनीहरूलाई चाहिँ समेटेर फेरि एउटा चाहिँ नगर स्तरीय एउटा बालबालिकाको समिति हैन, किशोर किशोरीको समिति गठन गर्नुपर्छ। ओभरअल त्यो जिम्मेवारी लिइसकेपछि सरोकारवाला निकायहरूसँग कोर्डिनेसन राखेर के के क्रियाकलापहरू गर्ने भनेर त्यसको मापदण्ड तयार गर्नुपर्छ, खाका तयार गर्नुपर्छ। त्यसको लागि चाहिने भौतिक स्रोतहरू अर्थात् आर्थिक स्रोतहरू, जनशक्ति कहाँ कहाँबाट परिचालन गर्ने भनेर त्यो चाहिँ लिस्ट तयार गर्नु पर्यो। त्यसपछि त्यसमा अहम भूमिका खेल्ने स्वास्थ्यकर्मीहरू कति त हैन, आफ्नो आफ्नो स्वास्थ्य क्षेत्रमा भएका गतिविधिहरूलाई नै अगाडि बढाउनु पर्यो। जस्तो हाम्रो अब स्वास्थ्यको दृष्टिले हेर्ने हो भने हामीले एउटा गर्भभित्रको भ्रूण जतिखेर हैन त्यो फर्मेसन हुन्छ त्यहाँदेखि लिएर 19 वर्षसम्मको एउटा बालबालिकालाई चाहिँ मध्यनजर राखेर हामीले त्यो स्वास्थ्यलाई स्वास्थ्यको क्षेत्रबाट अगाडि बढाउनुपर्छ र कुन समयको बालबालिकालाई कुन ट्रिट गर्ने हो, उसको वास्तविक समस्या के हो त्यो पहिचान गरेर हामीले अगाडि बढाउनुपर्छ। जस्तो कि किशोर किशोरी आइरन कार्यक्रम छ हैन, किशोर किशोरीहरूले चाहिँ हैन आइरन को कमी भएर हैन अब एनिमिक हुने, विभिन्न किसिमका रोग लाग्ने, स्मरण शक्तिको हैन विकास कम हुने, अब त्यो भए हुनाले हामीले प्रत्येक स्कुलमा चाहिँ हैन त्यसरी आइरन वितरण, फोलिक एसिडहरू दिने गरेका छौँ। उनीहरूलाई स्वास्थ्य शिक्षाहरू स्कुल हेल्थ प्रोग्राममा अन्डर 19 का हैन बालबालिकाहरूलाई, किशोर किशोरीहरूलाई अहिलेको अवस्था उनलाई जेन्युन के छ समस्या र त्यो सम्बन्धी चाहिँ हामीले एउटा पाठ्यक्रम तयार गरेर पाठ्ययोजना गरेर त्यसरी स्वास्थ्य शिक्षा चाहिँ दिनुपर्छ। र साना बालबालिकाहरूलाई पनि पोषणका हैन यो 6 किलर डिजिज भन्छन् हैन, 6वटा रोग लागेर बच्चाहरू जो अपाङ्ग हुने, मृत्यु हुने, त्यो दरलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। पोषणका कुराहरू ठाउँ ठाउँमा गएर चाहिँ हैन खोपका कुराहरू आदि इत्यादि सम्पूर्ण कुराहरू हामीले जनचेतनामूलक कार्यक्रम र स्पोर्टमै गरेर चाहिँ गर्नुपर्छ।
त्यो गर्न स्वास्थ्य शाखा तयार छ?
त्यो हामीले गरिराखेका छौँ। यो नियमित क्रियाकलापहरू जो हामीले म भनिरहेको छौँ त्यो गरेकै छौँ। अझ फर्दर त्यसलाई पनि फेरि अध्ययन गरेर अझै होइन राम्रो तरिकाले चाहिँ बढाउन हामी चाहिँ तयार छौँ।
हुन्छ हुन्छ म जनप्रतिनिधिज्यूतर्फ जान्छु, प्रमुख प्रशासक अधिकृतज्यू अन्तिममा जान चाहन्छु। म अन्तिमतर्फ छु। म पाटन नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। अब नगरपालिकाले बालमैत्री नगरपालिका एउटा औपचारिकताकै रूपमा होइन सूचकाङ्कहरू पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि यी कुराहरू आवश्यक छन् भने ती कुराहरूलाई पुरा गर्छौँ भनेर चाहिँ अगाडि बढ्नका लागि कार्यपालिकाको तर्फबाट चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब बालबालिका भनेका काँचो माटो हुन् र हामीले जुन आकार दिन खोज्यो त्यस्तो निर्माण हुन्छ र बालबालिका बालमैत्री बनाउनु सक्यो भने एउटा सबल र सक्षम बालकलाई चाहिँ हामीले वृद्धि विकास गर्न सक्यो भने भोलि यो पाटन नगरपालिका समृद्ध पाटन नगरपालिकाको रूपमा रूपान्तरण हुन्छ। र विशेष गरी धेरै साथीहरूको मनमा के हुन्छ भने भौतिक संरचना मात्रै विकास हुन् भन्ने जुन बुझाइ छ, पहिला त्यो बुझाइ सबैले लागेर सबै क्षेत्र भेग र सबै तह तब्काबाट लागेर त्यो कन्सेप्टलाई हामीले चेन्ज गर्नुपर्छ। किनभने बालबालिका भविष्यका कर्णधार हुन् र हामीले कस्तो समाज निर्माण गर्ने भन्ने कुरा बालबालिकाबाट नै पुष्टि हुन्छ। तसर्थ अहिलेदेखि नै हामी जब बालक गर्भमा गर्भधान हुन्छ त्यति बेलादेखि लिएर बालक 18-20 वर्षको पुगुन्जेलसम्मका गतिविधि हामीले ती क्रियाकलापहरूलाई अगाडि बढाएर त्यो बालकलाई स्वस्थ हिसाबले हामीले हुर्काउन सक्यो भने समृद्ध समाज, समृद्ध नगरपालिका र समृद्ध राष्ट्र नै बन्न सक्छ। र यसमा सबैले आफ्नो तह र तब्काबाट लागि पर्नुपर्छ र कार्यपालिकाको तर्फबाट खेल्ने भूमिका हामी खेल्छौँ र पाटन नगरपालिकालाई बालमैत्री बनाउनुको लागि सबैले लागि पर्नुपर्छ र छिटोभन्दा छिटो, यो ढिलो भइसकेको छ, छिटोभन्दा छिटो यसलाई बालमैत्री घोषणा गर्नुपर्छ भन्ने मूल्य मान्यता मेरो तर्फबाट त्यो भूमिका रहन्छ।
म पाटन नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। तपाईँको भूमिका र प्रतिबद्धता के बालमैत्री नगरपालिका घोषणा गर्नको लागि अबको?
बालमैत्री नगरपालिका घोषणा गर्नुको लागि स्टेक होल्डरमा कोअर्डिनेसनको कमी हुनु भएन। यदि स्टेक होल्डर सबैमा राम्रो किसिमको कोअर्डिनेसन हुन सक्यो भनेपछि बालमैत्री नगरपालिका घोषणा हुन सक्छ र यसको लागि हामी पहल गर्छौँ। ढिलो होइन, चाँडै यतातिर हामी लाग्छौँ र अब कति होला र ढिलो लागि पर्यो भने ढिलो हुँदैन, लागि पर्नुपर्छ र स्टेक होल्डरसित चाहिँ हामीले कोअर्डिनेसन गर्ने नै पर्ने हुन्छ र सबैले तत्पर भइदिनु पर्यो। स्टेक होल्डर भनेपछि सबैले तत्पर भइदिनु पर्यो। केही अभिभावक, केही बाल बालिकाहरू, केही विद्यालयहरू, केही समुदायहरू, केही मतलब जनप्रतिनिधिहरू, केही मतलब कर्मचारीहरू सबैले एकजुट भइदिनु पर्यो र त्यतातिर पोजिटिभली लागिसक्नु पर्यो र पोजिटिभ बनाइसक्नुपर्ने आवश्यकता पनि हाम्रो हो, बनाइसक्नुपर्ने पनि हुन्छ र पोजिटिभली हामीले जान सक्यो भनेपछि धेरै ढिलो हुन सक्ने अवस्था छैन, हामी यतातिर लागिपर्छौँ।
हुन्छ, मैले अघि पनि उद्घोष गरेको थिएँ कार्यकारी ज्यूतर्फ अन्तिममा जान चाहन्छु भनेर म कार्यक्रमको पनि अन्तिमतर्फ छु। लामो समयदेखि तपाईँसँग अनुभव छ पाटन नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्नका लागि भूमिका निर्वाह गर्छु। म आफ्नै कार्यकालमा पनि पाटन नगरपालिकालाई के अरे विशेष गरी बालमैत्री नगरपालिका घोषणा गर्छु भन्ने एउटा जुन तपाईँको उद्देश्य थियो खेमराज अवस्थीज्यूतर्फ गइरहेको छु म अहिले। साँच्चीकै नगरपालिकाले चाहिँ के गर्न नसकेको अवस्था हो भन्ने कुरा आइसक्यो, हामीले कुरा गरिसकेका छौँ होइन। अब के गर्न सकिन्छ अनि तपाईँहरूतर्फबाट के हुन्छ?
एकदमै यो राष्ट्रिय बाल दिवसको सुवर्ण अवसर पारी होइन, जुन हाम्रो गैर सरकारी संस्थाबाट, शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, प्रशासनको क्षेत्रबाट जुन सहयोग र जुन एउटा प्रतिबद्धता जुन होइन, सुवर्ण राष्ट्रिय बाल दिवसको अवसर पारी हामी बालमैत्री नगरपालिका बनाउँछौँ भन्ने जुन कटिबद्धताका साथ हामी लागेका छौँ। हामीलाई आशा छ र पुनः हामी आशावादी पनि छौँ होइन, विगतका दिनहरू चाहिँ यस्ता प्रतिबद्धताहरू सीमित रूपमा नरहन् होइन। हामी लगत्तै बालमैत्रीको सपना बोकेर नेपाललाई बालमैत्री बनाउने सपना हामीहरू पूर्व बाल क्लबको सदस्यहरू र अहिलेका बालबालिका भाइ बहिनीहरूको छ। यसमा अब अन्तिममा हाम्रो सुझाव के छ भनेपछि सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्थाहरू, शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट र नगरपालिकाका जनप्रतिनिधिज्यूहरूबाट चाहिँ बालबालिकाको हक अधिकारको लागि र बालमैत्री नेपाल अर्थात् बालमैत्री नगरपालिका बनाउनको लागि हामीहरू कटिबद्ध लाग्यौँ भनेपछि असम्भव भन्ने छैन, हामी बालबालिकाहरूलाई चाहिँ परिचालन गर्न सक्छौँ। म एउटा युवा क्षेत्रबाट भर्खर बाल क्लबको क्षेत्रबाट आएको हैसियतले पनि सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ हाम्रो हक अधिकार र कर्तव्यको बारेमा हामीहरू सम्झाउन सक्छौँ र सबैले सहयोग पायो भनेपछि हामी एक वर्षभित्रै नगरपालिकालाई चाहिँ बालमैत्री नगरपालिका बनाउन सक्षम हुन्छौँ।
कार्यक्रमको अन्तिमतर्फ छौँ हामी। म पाटन नगरपालिकाका कार्यकारी धर्मराज न्यौपानेज्यूतर्फ एउटा जिज्ञासा अन्तिममा, तपाईँले सुनिहाल्नुभयो, जनप्रतिनिधिहरूसँग चाहिँ कुराकानी भयो, स्वास्थ्यतर्फका व्यक्तित्वहरूसँग कुराकानी भयो, अभिभावकज्यूहरूसँग चाहिँ कुरा भयो, अनि गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधित्व र बालबालिकाहरूको क्षेत्रमा काम गर्दै आउनुभएका सबैको चाहिँ सुझाव सङ्कलन गरिरहँदाखेरि अबको समन्वय के?
डेफिनेटली हामी अहिले पनि सँगै छौँ र भोलि काम गर्ने ठाउँमा पनि सँगै हुनुपर्छ, मेरो एउटा मान्यता। अहिले हामी रेडियो बसमा छौँ, बसमा पनि जसरी हामी सँगै छौँ त्यसरी हामी भोलि कर्मथलोमा पनि सँगै हुनुपर्छ। त्यो एउटा पाटो छ। अर्को पाटो के छ भने हामीले विगतमा बजेट प्रणयनमा पनि बालमैत्री स्थान शासन लागू गर्नको क्रममा बालबालिकाको क्षेत्रमा 15% बजेट हामी छुट्याउँथ्यौँ कम्तीमा पनि। अहिले हामी सम्भवतः यति बेला हामी बालबालिकाको क्षेत्रमा छुट्याएको बजेट जिरोमा जान्छ, 0.56मा होला। हामी एउटा यत्रो इन्डिकेटरमा त हामी त्यहाँ चुकेका छौँ, त्यसलाई पनि हामीले रिफर्म गरौँला, जनप्रतिनिधिहरूसँग बसेर सल्लाह गरेर कतिसम्म गर्न सकिन्छ, म्याक्सिमम् दायरा के हो त्यसलाई बढाउँला, लैजाउँला। त्यो पनि मैले पोजिटिभली लिएको छु। किन पोजिटिभली लिएको छु भने यो पाटन नगरपालिका सम्भवतः यदि हामी लाग्यौँ भने देशकै पहिलो स्थानीय तह भन्नुहोस्, अहिलेसम्म स्थानीय तह घोषणा भएको छैन।
म त्यही जिज्ञासा राख्दै थिएँ, पाटन नगरपालिका कति नगर के अरे बालमैत्री नगरपालिका बन्छ भन्ने।
हामी कोसिस गर्छौँ पहिलो स्थानीय तह, सायद मैले पहिलो भएको थाहा पाएको छैन अहिलेसम्म।
सेकेन्ड हुन्छ। सुनौलाई फेरि स्थानीय तह आइसकेपछि चाहिँ घोषणा गर्यो।
गर्न त गऱ्यो, तर सुन्दरका पनि केही इन्डिकेटरहरू हाम्राभन्दा कमजोर छन्, मैले पनि अस्ति गएर हेरेर आएको छु। तैपनि हामी त्यसतर्फ कदम एउटा फर्स्ट सेकेन्ड थर्डभित्र पर्न सक्छौँ। र मैले अर्को कुरो समग्र सुदूरपश्चिमकै साथीहरूसँग पनि मेरो के सम्बन्ध भइरहेछ भने पाटन भनेको पाटन नगरपालिका मात्र होइन, यो सुदूरपश्चिमको मुटु पनि हो। यो मुटु नै सुदृढ भएर अघि बढ्यो भने समग्र सुदूरपश्चिम पनि सुदृढ हुन्छ। किनभने यहाँ ठुल्ठुला राजनीतिकहरूको जन्मथलो यहीँ छ, शहीदहरूको जन्मथलो यही हो र हरेक ठुला विद्वानहरूको यहाँ प्रखर विद्वानहरूको चाहिँ जन्म भएको छ भने के हामीले स्थानीय तहमा बालमैत्री जस्तो सामान्य प्रक्रियाबाट सम्पन्न गर्न सक्ने कार्यक्रम सञ्चालन गर्न सक्दैनौँ त? त्यो पक्कै पनि सक्छौँ। यसमा हामीले आजदेखि नै हामी बहस सुरु गरिसकेका छौँ। कार्यपालिका दुईजना दिग्गज सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, मैसँग हुनुहुन्छ। हामीले अहिले सबैले प्रतिबद्धता जनाएका छौँ। मलाई विश्वास छ देवेन्द्रजी, आठको अध्यक्षज्यू लगायत पञ्च लगायत सबैले हामीले पहिले अब आउने मिटिङमा यसको चर्चा चाहिँ हुन्छ। हामी सुरुवात
स्वास्थ्य प्रमुखज्यूले सुझाव दिनुभयो अनि गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिज्यू भूमेश्वर सामुदायिक विकास सङ्घका अध्यक्षज्यूले चाहिँ कार्यकारी निर्देशकज्यूले चाहिँ स्थानीय सरकारले एक्लैले मात्र नभइकन गैर सरकारी सङ्घ संस्थासँग पनि समन्वय गर्ने कुराहरूमा अग्रसरता देखाइदियो भने चाहिँ हामी तयार छौँ भन्ने कुरा छ। कतिको चाहिँ तपाईँ तयार?
होइन, मैले त्यसलाई दुईवटा कुरोमा लगेँ। म त कार्यकारी पदै कार्यकारी एक्टिभ पद हो मेरो। म त स्थानीय सरकारले गरेका निर्णयहरूलाई कसरी सफल बनाउने भनेर म लाग्नै पर्छ, त्यो मेरो नैतिकता पनि हो, धर्म पनि हो। दोस्रो कुरो, म त्यो क्षेत्रबाट आएको व्यक्ति हो जसले त्यो क्षेत्रको अनुभव सँगालेको छु, त्यसले गर्दा म त्यसमा त अग्रसर हुन्छु नै। त्यसका पछाडि पनि हाम्रा होनहार जनप्रतिनिधिहरू पनि हुनुहुन्छ जसले भविष्य बोक्नु भएको छ, उहाँहरूले पनि यसमा पक्कै सहयोग गर्नुहुन्छ। हामी सम्भवतः अर्को बाल दिवस बालमैत्री शासन घोषणा गर्न पाए राम्रो हुन्थ्यो। मेरो यही अनुरोध छ सबै जनता, जनप्रतिनिधि, सरकारवाला सबैसँग, र मलाई त्यो अवसर मिलोस् भगवान्सँग पनि मैले यो प्रार्थना गरेको।
यसै गरी हामीले बैतडीको पाटन नगरपालिकाका महिला तथा बालबालिका शाखा प्रमुख एवं लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएका महिला अग्रणी व्यक्तित्व विष्णा भण्डारीज्यूसँग कुराकानी गरेका छौँ। लामो समयदेखि बालबालिका तथा महिलाको क्षेत्रमा काम गरेको अनुभव तपाईँसँग छ। अहिले पाटन नगरपालिकाको महिला शाखा प्रमुखको जिम्मेवारी पनि तपाईँसँग रहिरहेको अवस्था छ, होइन? बालमैत्री नगरपालिका घोषणा गर्नका लागि नगरपालिकाले खेल्न नसकेको भूमिका र खेल्न प्रयास गरिरहेको भूमिका कहाँनिर नगरपालिका फेल भयो कि पाटन नगरपालिका?
धन्यवाद भाइ। सर्वप्रथम त तपाईँले भनिहाल्नुभयो, मैले महिला र बालबालिकाको क्षेत्रमा काम गरेको लामो अनुभव छ। 25 वर्षदेखि म यही क्षेत्रमा कार्यरत छु। र अब जुन कुरा तपाईँले भन्नुभयो, यो बाल मैत्री नगरपालिका बनाउनुमा हाम्रो नगरपालिका कहाँसम्म पुगेको छ अनि कहाँ चुक्यो, के गर्न सक्थ्यो भन्ने सन्दर्भमा म नगरपालिकामा मेरो दरबन्दी नगरपालिकामा म गएको लगभग 1.5 वर्ष जति भयो। 1.5 वर्षदेखि मैले नगरपालिकामा महिला तथा बालबालिका शाखा प्रमुखको रूपमा बसेर काम गर्दै आएको छु। विडम्बना के छ भन्नुहुन्छ भाइ, बाल मैत्री नगरपालिका घोषणा गर्नको लागि जनप्रतिनिधिहरू, अहिले सबै कुरा जनप्रतिनिधिहरूमा जान्छ। जनप्रतिनिधिहरू भनेको हाम्रो नगरपालिकाको भाग्यरेखा, नगरपालिकालाई कस्तो बनाउने भनेर एउटा भाग्य रेखा कोर्ने उहाँ ज्योतिष जस्तै हो, उहाँले भाग्यरेखा जस्तो कोर्नुहुन्छ, त्यस्तै किसिमको नगरपालिका बन्न सक्छ। र यो विगत म 1.5 वर्षदेखि नगरपालिकामा बसेको हैसियतले म के भन्न सक्छु भनेपछि जनप्रतिनिधिहरूले यो विकास निर्माणको काम भन्दा बाँकी काम, यो मानव विकासको कामलाई त काम होइन भन्ने जस्तो उहाँको महसुस,
एउटा महसुस उनीहरूमा गयो र त्यसतर्फ चाहिँ ध्यान दिएन।
मेरो सोचाइ, मैले बुझेको, मैले भोगेको, मैले बुझेको, मैले देखेको नगरपालिकामा यो निर्माण गर्नु बाहेक बाँकी काम कामै होइन भन्ने सन्दर्भले उहाँ हिँडे जस्तो लाग्छ मलाई। तसर्थ यदि उहाँहरूले भोलि एउटा दक्ष जनशक्ति उत्पादन गर्नु छ, पाटन नगरपालिकामा एउटा कुशल नागरिक उत्पादन गर्नु छ, कुशल नागरिक बनाउनु छ भने त उहाँले काम सुरु एउटा घर परिवारदेखि लिएर गर्नु पर्थ्यो। घर परिवारमा भनौँ महिलादेखि लिएर बाल मैत्री शासन बनाउनुको लागि त हाम्रो परिवारको पनि त्यत्तिकै भूमिका हुन्छ, जनप्रतिनिधिहरूको त्यत्तिकै भूमिका हुन्छ। अब जनप्रतिनिधिहरू भनेको धेरै कुरा जानेका, देखेका, हामी गर्छौँ भनेर आएका मान्छे हुन् नि त।
पक्कै पनि यो 5 वर्षीय अवधि जुन जनप्रतिनिधिहरूको छ त्यो समयमा पनि विशेष पहल गर्नुपर्ने, सबै क्षेत्रतिर समेटिनुपर्ने थियो, तर एउटा चाहिँ भौतिक विकासलाई विकास मानिरहँदाखेरि अल्झिरहेको अवस्था। अन्तिम प्रश्न जिज्ञासा मलाई यति मात्र हो कि अब नगरपालिकाले गर्नु चाहिँ के छ?
हो, अब नगरपालिकाले यदि पाटन नगरपालिकालाई बाल मैत्री बनाउनु छ या पाटन नगरपालिकाको समग्र विकास गर्नु छ, पाटन नगरपालिकालाई अब भनौँ एकदम किसिम के अरे विकसित नगरपालिका मानौँ देशलाई नै स्विजरल्यान्ड बनाउने भन्ने भाषण दिनुहुन्छ जनप्रतिनिधिहरूले। अब पाटन नगरपालिकालाई स्विजरल्यान्ड जस्तो बनाउनु छ भनेपछि पाटन नगरपालिकाका सरकार प्रमुख भनौँ, सरकार प्रमुख लगायत जनप्रतिनिधिहरूले सानो सूक्ष्म एउटा सानो कुरादेखि लिएर सोच्नुपर्ने आवश्यकता छ। पहिला त मानव विकास नै भएन, मानवले सभ्यता नै सिकेन, मानव विकास भएन भनेपछि उहाँको भौतिक विकासको कुनै किसिमको त्यस्तो महत्त्व छैन। हेर्नुहोस्, तसर्थ नगरपालिकाले यो पाटन नगरपालिका जुन प्रमुखले या जनप्रतिनिधिहरूले महिला, बालबालिका, पछाडि परिएका वर्गका सम्पूर्ण समस्याहरूलाई समेटेर विकास, भौतिक विकासको सँगसँगै यो मानवीय विकासलाई पनि अगाडि बढाउन सक्नुभयो भनेपछि पाटन नगरपालिका बाल मैत्री बन्न सक्छ, महिला मैत्री बन्न सक्छ, अपाङ्ग मैत्री बन्न सक्छ, पछाडिका वर्गहरूको मैत्री बन्न सक्छ। नत्र उहाँहरूले एउटा भौतिक विकास गर्नु मात्रै हाम्रो काम हो, भौतिक काम मात्रै विकास हो भन्ने सन्दर्भमा उहाँ जानुभयो भनेपछि फेरि पनि यो पाटन नगरपालिकाको अवस्था यस्तै हुन्छ।
हवस् त आजको कार्यक्रममा सहभागिता जनाइदिनु हुने आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सामुदायिक रेडियो सेभेन स्टारको यो विशेष कार्यक्रम बाल दिवस विशेष कार्यक्रमबाट म कार्यक्रम सञ्चालक कृष्ण विष्ट पनि आज्ञा चाहन्छु। नमस्कार।